गर्भवती र सुत्केरी महिलालाई स्वास्थ्य संस्था मार्फत सेवा लिन प्रोत्साहन गर्ने उद्देश्यले अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 12 को कार्यालयले वडा अध्यक्ष पोषण कार्यक्रम सुरु गरेको छ। कार्यक्रम लागू भएसँगै स्वास्थ्य संस्थाबाट सेवा लिनेहरूको संख्यामा पनि वृद्धि भएको छ।
गर्भावस्थामा थप पौष्टिक आहार खाउँ, गर्भजाँच र सुत्केरी हुन स्वास्थ्य संस्था जाउँ भन्ने उद्घोषसहित अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 12 को कार्यालयले पौष्टिक आहार तथा सरसफाई सामग्री वितरण गरेको छ। गर्भजाँच र सुत्केरी हुन स्वास्थ्य संस्था जानुपर्छ भन्ने सचेतना जगाउन यो कार्यक्रम ल्याइएको वडा अध्यक्ष नारायण खड्काले बताउनु भएको छ।
यदि सम्भव छ भने स्वास्थ्य कार्यालय आउनुहोस्, सम्भव छैन भने तपाईँ खोप केन्द्रमा गइदिनुहोस्, चेक चाहिँ गरिदिनु होला। सबैले चेक गरेर र बच्चा जन्माउने मान्छेले त किन भन्दाखेरि अलिकति ख्याल चाहिँ गरिदिनु होला, किन त पौष्टिक आहार खानको लागि यो तपाईँलाई यो दिएर सधैँभरि पुग्ने होइन, सधैँभरि पुग्दैन। तर किन भन्दाखेरि यो वार्डले सुरुवात गरिदिएपछि किनभने खोप लाउनु पर्ने रहेछ, 3-3 महिना त 8 पल्ट चेक गर्नुपर्ने रहेछ, स्वास्थ्य कार्यालयमा गएर डेलिभरी हुनुपर्ने रहेछ भन्ने कुरो अलिकति सन्देश जाओस् भन्ने किसिमले गर्दाखेरिको गराएको हो।
वडा अध्यक्ष पोषण प्याकेज अन्तर्गत चालु आर्थिक वर्षमा 34 जना गर्भवती र सुत्केरी आमाहरू यो कार्यक्रमबाट लाभान्वित बन्नुभएको छ। गर्भावस्था र सुत्केरी भइसकेका आमाहरूलाई लक्षित गरी ल्याइएको यो कार्यक्रम प्रभावकारी भएकोले सर्वत्र लागू हुनुपर्ने सहभागीहरूको भनाइरहेको छ।
एकदम राम्रो महसुस भयो, राम्रो भयो, अन्त पनि यस्तै हुँदै जाऊ।
हजार दिने आमाहरूलाई यो पौष्टिक आहार वितरण भएको छ। त्यसमा सुत्केरी महिला, गर्भवती महिलाहरूलाई पौष्टिक आहार वितरण भएको छ।
कुल 774 घरधुरी रहेको यो वडामा 4447 जनसङ्ख्या रहेका छन्। वडाभित्र रहेका एकल महिलाहरूलाई कृषि तथा बिउ वितरण, दलितका लागि आय आर्जन तालिम र वडा स्तरबाट जिल्लामा स्नातक तह अध्ययनरत छात्र छात्राहरूका लागि आर्थिक सहायता लगायतका कार्यक्रमहरू यो वडाले अगाडि बढाएको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची।